सेवाभाव, मनोरञ्जन, लोक संस्कृति बोकेर हिँडेको यो पवित्र स्थानमा म पनि मिसिन पाउँदा अत्यन्तै खुसी महसुस मलाई लागेको छ। नेपाली लोकसङ्गीतमा कहिले पनि दखल नपुर्याउँ र नेपाली लोकसङ्गीतको दिललाई कहिले नदुखाउँ। माटोको घर ढुङ्गाको मोटर तिम्रो झल्को बिना स्वादै मेटाउने को छ र छिन छिन चिउरा छिन। राधा कृष्ण सीतारामको दर्शन गरे चारै धामको। राधा कृष्ण सीतारामको दर्शन गरे चारै धामको। मायालुकै नाउँमा, मायालुकै नाउँमा।
तिमी बिना जीवन कस्तो, चुडिएको रिबन जस्तो।
सानो भिरमा पनि म तिम्रो पिरमा रुँदैछु। निकै मिठो गीत, अत्यन्तै प्रिय कलाकार गुल्मी जन्मेर नेपाली जन्मनका ढुकढुकी रामचन्द्र चन्दको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिबाट इन्द्रेणी हेर्नुभएका अनि इन्द्रेणी स्टुडियोभित्र स्वदेश विदेशबाट जताततैबाट आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँलाई हार्दिक हार्दिक स्वागत छ। तपाईँ हुनुहुन्छ हिमालय टेलिभिजनमा भने यो कार्यक्रम एक घन्टा निरन्तर हेर्नुहोला। इन्द्रेणी.com युट्युब र पेज हेर्दै हुनुहुन्छ भने सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कृपया सुझाव सल्लाह दिनुहोला 9841489835 मा। आज पनि तपाईँको साथमा एउटा विशिष्ट प्रतिभाको टिमसहित हामी उपस्थित भएका छौँ। तमाम तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँ आइसक्नु भएको छ। कोही बाल्कनीमा बस्नु भएको छ, कोही पारी, कोही वारी, कोही यता, कोही त्यता। यहाँहरू जता बसे पनि इन्द्रेणीको घरमा हुनुहुन्छ, जहाँबाट हेरे पनि यही इन्द्रेणी हेर्दै हुनुहुन्छ। अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन, सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी। आज रामचन्द्र चन्द आफू मात्र एक्लै आउनु भएको छैन, अति विशिष्ट टिम लिएर आउनु भएको छ। उहाँलाई हार्दिक हार्दिक सम्मान गर्छु। लामो समयदेखि रामचन्द्र चन्द साह्रै अप्ठ्यारो परिस्थितिमा रहनुभयो, शारीरिक अवस्थाले। सबैले गुल्मेली लगायत सम्पूर्ण व्यक्तिले साथ दिनुभयो। अहिले उहाँको अपरेसन गरेपछि यत्तिको गाउन सक्ने, हिँडेर आउन सक्ने हुनुभयो। भगवान्लाई धेरै धेरै धन्यवाद छ। रामचन्द्र चन्दलाई पुनर्जीवन फेरि दिनुभएको छ। म हार्दिक सम्मान व्यक्त गर्दछु। उहाँले धेरै गीत गाउनु भएको छ। माया साह्रै छ, चरी रुखैमा, अँध्यारो घाँटी रेट्नलाई, भिरमा त अहिले सुनिहाल्नुभयो तपाईँहरूले, मौरी जस्तै यस्ता दर्जनौँ गीत निकाल्नु भएको छ भने अहिले भर्खरै उहाँ र बिन्दु परियारले एउटा निकै मिठो गीत माया लुकै नाउँमा नयाँ गीत ल्याउनु भएको छ। धेरैले हेर्नु भएको छ युट्युबमा, त्यो गीतलाई पनि माया सबैले गरिदिनु होला। उहाँसँग साथी आउनु भएको छ मोडेल कलाकार गान्धीव सुवेदी, उहाँलाई हार्दिक सम्मान छ। यसै गरी अनिल खनालजी हुनुहुन्छ, उहाँ गीतकार सङ्गीतकार, उहाँलाई हार्दिक हार्दिक सम्मान। लोकदोहोरी चलचित्र आधुनिक करिब 250 भन्दा बढी गीत उहाँले सिर्जना गर्नुभएको छ, उहाँलाई हार्दिक हार्दिक सम्मान छ। अनि भाइ राजीव भण्डारी अनि बिन्दु परियार बहिनी इन्द्रेणीबाट सुरुवातीमा गाउन सुरु गर्नुभएको, धेरै धेरै धन्यवाद छ। उहाँको 2 वर्षको यात्रामै उहाँले छलाङ मारिसकेका देख्दा हामी धेरै खुसी छौँ। श्रेष्ठ टेलर जीवन परियार भाइ, म बुटोललाई पनि सम्झिन्छु। हाम्रो लक्ष्मण मल्ल दाई बडा आनन्दित हुनुभएको छ। करेन्ट चाउचाउ, जगदम्बा गुरु, बोस्टन लोक सुसियाली समूह, मेन केसी, मोहन खतिवडा, एभरेस्ट हस्पिटल लगायतलाई सम्झिँदै रामचन्द्रजी यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद। सर्वप्रथम त सबैजनालाई नमस्कार। खुसी लाग्यो आज संयोग पनि मिलेको छ, रमेशसँगै हामी छौँ। एउटा यो दरिलो प्लेटफर्म, विशेष गरी इन्द्रेणी भन्दा बित्तिकै नेपाली लोकसङ्गीतको चाहिने गर्व गर्नेहरूको लागि एउटा गतिलो माध्यम, स्रोत र यो पहिचान पनि हो। आदरणीय कृष्ण कणेल दाई, विशेष गरी यो इन्द्रेणीलाई यहाँसम्म लिएर हामी सम्पूर्ण कलाकारहरूको गौरव गर्ने एउटा जुन स्थान बनेको छ। हामी धन्य छौँ दाईप्रति र हामी पनि धन्य छौँ।
तपाईँ धेरै ठुलो शारीरिक अप्ठ्यारोबाट झेल्दै झेल्दै आउनुभयो, अहिले कस्तो छ तपाईँको अवस्था?
प्रकृति हेरेरै कतिपय अवस्थामा आफूलाई चित्त बुझाउने अवस्था थियो, अरूले नबुझ्ने र आफूले चाहिँ थेग्न नसक्ने टाइपको एउटा समय थियो। त्यो मैले पार गरेको छु यहाँहरूको शुभेच्छाले। र जिन्दगी भनेको एउटा प्रकृति जस्तै, दिनमा घामको, रातमा जुनको, कहिले झरी कहिले पानी अथवा बाढी पहिरो घाम, एउटा जिन्दगी पनि त्यही उतार चढाव हो भन्ने तरिकाले नै मैले आफू आफैलाई बुझेँ र त्यो पीडाबाट मैले अनुभूत गरेको छु।
के भन्नुहुन्छ ती तमाम तपाईँलाई सघाउने साथ दिनेहरूलाई?
सबै शुभचिन्तकहरूप्रति नतमस्तक हुँदै हृदयबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले चाहिँ एउटा कार्यक्रम गरेँ, त्यो कार्यक्रममा अर्को ठुलो हौसला रह्यो, साथ रह्यो, सपोर्ट रह्यो र मैले त्यसमा धन्यवाद ज्ञापन गर्न पनि बाँकी नै छ। तर आज यही प्लेटफर्मबाट अथवा यही इन्द्रेणी कार्यक्रमबाट सबैलाई सम्झिन्छु, स्मरण गर्छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्यो कार्यक्रमको समीक्षा गर्न बाँकी पनि छ, आगामी दिनमा अवश्य पनि त्यो कुरा यहाँलाई अपडेटमा हामी लिने नै छौँ। र हृदय त फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
अब कुन गीत सुनाउनुहुन्छ?
मलाई चित्त बुझ्ने र मलाई आनन्द आउने सुन्ने खालका गीतहरू नै बढी मेरो रोजाइमा पर्ने गर्छन्। मैले चाहिँ यहीँ भिरमा रुँदैछु, भिरमा पनि म तिम्रो पिरमा रुँदैछु बोलको गीत गाएँ, जसमा विक्रम बाबु विश्वकर्माको शब्द थियो, नन्दु परियारको लय थियो। जीवनकालमा मैले गाएका गीतहरूमध्येमा एकल गीतहरू अलि बेसी रूपमा गाएको छु र मलाई त्यही आनन्द मिल्छ। तसर्थ यसपालि पनि आडैमा हुनुहुन्छ गान्धीव सुवेदी, आजभोलि अँध्यारो मनपर्छ उज्यालोले धोका दिएर। यस्ता खालका गीतहरू मैले गाउँदा मलाई मेरो विशेषताले यो दिन्छ भनेर मैले भने। अघि दाइले भन्दै गर्दा चोरी रुखमा माया साह्रै छ मेरा नेपाली लोकसङ्गीतका पहिला थोपा हुन्। मैले सर त्यो गीत गाएर एउटा लोकगीत सुनाउँछु। हुन्न माया अग्लाइरहोचाइमा परिवर्तन गर्न सोचाइमा चरी रुखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा, अग्लाइ र होचाइमा परिवर्तन गर्न सोचाइमा चरी रुखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा, साँच्चै साथ दिन्छौ र सुख दुःखमा। मेरो पहिचान बोकेको गीत भएर मैले अलिकति यहाँलाई सुनाएँ। ए बाँचिन्थ्यो कि तिम्रै साथ पाए त माया साह्रै छ नत्र गाह्रै छ। जीवनको पाटोमा मायाको अभाव खड्किन्छ। ए कसले सक्छ मान्छेलाई थुनेर, मान्छेलाई थुनेर भेट भइन्छ अनेक जाल बुनेर माया साह्रै छ। बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छ। बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छ। मेरो सुरुवातीका चरणका गीतहरू मेरा गुरु गीत भएर मैले गुनगुनाएँ। अहिले भने मैले एउटा सुन्ने श्रवण प्रधान गीत नै सुनाउँछु। माटोको घर ढुङ्गाको मोटर तिम्रो झल्को बिना स्वादै मेटाउने को छ र, छिनछिन चुरा छिन फर्केर आउँदैनन् बालापनका दिन, स्वीकार्नुहोस् बिना स्वादै। र आडैमा हुनुहुन्छ अनिल खनाल, उहाँको शब्दमा रहेको गीत हो यो। रामचन्द्र चन्द युट्युब च्यानलमा यी मेरा गीतहरू तपाईँले नजर गर्न सक्नुहुनेछ। माटोको घर ढुङ्गाको मोटर तिम्रो झल्को बिना स्वादै मेटाउने को छ र, छिन छिन चिउरा छिन फर्केर आउँदैनन्
फर्केर आउँदैन हे बरै बालापनका दिन। कतिजना व्यक्तिले सिरानीमा आँसु तप्प झार्नु भयो होला, बालापन सम्झिनु भयो होला, त्यो बालापन फर्केर आउँदैन। तपाईँ हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युबमा हुनुहुन्छ। आज रामचन्द्र चन्द हुनुहुन्छ इन्द्रेणीमा र उहाँको विशेष प्रस्तुति हामीले दिइरहेका छौँ। रामप्रसाद खनाल, बमबहादुर कार्की, मोतीबहादुर कार्की जस्ता धेरै कलाकारहरू जन्माएको गुल्मीले रामचन्द्र चन्दलाई एउटा असली साङ्गीतिक सपुत जन्म दिएको छ। गुल्मीलाई धेरै धेरै धन्यवाद। अब भने अहिले भर्खरै मात्र बजारमा आएको रामचन्द्र चन्द बिन्दु परियारले गाएको यो गीत
फुलपाती चढाएँ मैले ठाउँ ठाउँमा, मायालुकै नाउँमा, मायालुकै नाउँमा, मायालुकै नाउँमा बोलको यो गीत यहाँहरूको चाहिने माया स्नेह क्रमशः पछिल्लो समय भर्दैछ, भरिँदैछ, पूर्ण बन्दैछ। यसमा चाहिने नेत्र अर्यालको शब्द, नन्दु परियारको लय छ। बिन्दु परियार बहिनी यहीँ हुनुहुन्छ, हामी सँगै प्रस्तुतिमा अब जोडिनेछौँ। उहाँको र मेरो स्वर लहरी हो यो, जसमा पल्सा लगायतको टिमको र नारायणी खत्रीको चाहिँ अभिनय नृत्य हामी देख्न सक्छौँ। यसमा चाहिँ धेरै साथीहरूको चाहिँ साथ छ, सबैलाई हामी एकमुष्ट यहीँबाट सम्झिन चाहन्छौँ। र विशेष त रुद्र नेपाल यो गीतको निर्माता पनि हुनुहुन्छ, उहाँलाई पनि हामी यहाँबाट स्मरण गर्छौँ। फुलपाती चढाए मैले ठाउँ ठाउँमा बिन्दु परियार अफिसियल युट्युब च्यानलमा छ, नहेर्नु भएको भए हेर्न आग्रह गर्दै यो सूचना तपाईँहरूसम्म प्रवाह गर्दै तपाईँहरूको भरपूर साथको अपेक्षा गर्दै यो गीत अगाडि प्रस्तुत गर्ने अनुमति चाहन्छु।
बिन्दु बहिनी, यहाँलाई स्वागत छ।
सर्वप्रथम त कृष्ण कँडेल दाईलाई हृदयदेखि सम्मान गर्न चाहन्छु। म गीत सङ्गीत इन्द्रेणीबाटै सुरु गरेकी, मैले इन्द्रेणीलाई मन्दिर नै ठान्छु। सधैँभरि यो माया, यो साथ, यो सपोर्ट मलाई गरिराख्नुहोला। मनमाया दिदी, कृष्ण बजगाई दिदी, भूमिका दिदीलाई पनि सम्मान गर्न चाहन्छु। जति पनि यहाँ उपस्थित हुनुभएको छ, इन्द्रेणी लाइभ हेर्न बस्नु भएको छ, सबैप्रति सम्मान गर्न चाहन्छु। देश तथा विदेशबाट इन्द्रेणी जतिले हेर्नु भएको छ, हाम्रो नयाँ गीत मायालुकै नाउँमा फुलपाती चढाएँ मैले ठाउँ ठाउँमा। जतिले पनि मेरो मायालुकै नाउँमा टिकटक बनाइदिनु भएको छ, युट्युबमा पनि देशको अवस्था आन्दोलनले गर्दा अलि बिग्रेको कारणले पनि मेरो गीत थोरै भ्युज जान अलि कम थियो, तर पनि 1 मिलियन पुगिसकेको छ। दर्शक श्रोताहरूलाई अझै पनि मेरो बिन्दु परियार अफिसियलमा गएर सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। रामचन्द्र दाईलाई पनि विशेष सम्मान गर्न चाहन्छु। मेरो स्केल दाईको स्केलसम्म पुग्ने थिएन, दाईले मलाई एक हप्ता रियाज गराएर स्टुडियोमा लगेर मलाई गाउने एउटा सक्षम बनाउनु भयो दाईले। दाईप्रति पनि सम्मान गर्न चाहन्छु। हिजो जस्तो थिएँ भोलि पनि म इन्द्रेणीको लागि म सधैँभरि एकनास सम्मान गर्न चाहन्छु भन्न चाहन्छु। अमेरिकामा रहने बाबुराम दाईलाई पनि, देवी ढुङ्गेल दाईलाई पनि, लोकनाथ दाईलाई पनि विशेष सम्मान गर्न चाहन्छु। रुद्र नेपाल दाईले यति ठुलो प्रोजेक्ट मलाई निकालिदिनु भयो, दाईलाई पनि हृदयदेखि सम्मान गर्न चाहन्छु। दाई त मेरो लागि भगवानै भएर जन्मिनु भएको रहेछ। दाईलाई सम्झिँदा पनि कता मन ढुक्क भएर आउँछ। मेरो गीतमा लगानी पनि राम्रै लागेको थियो, लगानी लाए बराबरको त आएको छैन, त्यही पनि म खुसी छु। एउटै गीतबाट मैले आम्दानी गर्छु भन्ने सोच छैन। अझै पनि राम्रा राम्रा सिर्जनाहरू दिन पाऊँ, राम्रो राम्रो दाईहरूको सपोर्टले गर्दा माथि पुग्न पाऊँ भन्न चाहन्छु। मेरो मम्मीलाई पनि धेरै सम्झना छ। मम्मी हिजो के गरी बस्छस् र काठमाडौँमा भन्नुहुन्थ्यो, मम्मीले धेरै पिर गर्नुहुन्थ्यो, मेरै चिन्ता थियो मम्मीलाई। मम्मीलाई पनि एकदम माया सम्मान गर्न चाहन्छु। मम्मी हजुरले आज मलाई यो ठाउँसम्म एउटा झोला बोकेर पठाउनु भयो, मैले केही गर्छु भनेर हजुरको नाम राख्ने छु, कहिल्यै पनि गलत बाटो हिँड्ने छैन भन्न चाहन्छु। एकमुष्ट रूपमा सबैजनालाई यहाँ आउनुभएको जति पनि हुनुहुन्छ बिन्दु परियार युट्युब च्यानलमा गएर सबैले मायालुकै नाउँमा गीत हेरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
के भन्नुहुन्छ रामचन्द्रजी जाँदा जाँदै?
म अत्यन्तै खुसी छु दाइ, तपाईँहरूसँग यहाँ आएर यसरी चाहिँ आफ्ना प्रस्तुतिहरू राख्न पाएँ। एकछिन अलिक पहिलादेखिको थियो तर के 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 नमिलेको थियो, अब आजबाट बानी परेको छ, अब आउन सहज छ, फेरि पनि आउनेछु यहाँहरूसँग। मैले दायाँ बायाँ हेरेको छु, अगाडि हेरेको छु, यहाँहरूलाई देख्दै गर्दा खालको ऊर्जा र खुसी मनमा गदगद भइरहेको छु म। नेपाली लोकसङ्गीतको माध्यमबाट यहाँहरूको यात्रा, यहाँहरूसँग सँगै यात्रा गरिरहन पाऊँ, यहाँहरूको सदीक्षा, यहाँहरूको शुभेच्छा पाइरहु। विशेष गरी यो अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन भन्ने छ। सेवाभाव, मनोरञ्जन, लोक संस्कृति बोकेर हिँडेको यो पवित्र स्थानमा म पनि मिसिन पाउँदा अत्यन्तै खुसी महसुस मलाई लागेको छ। मेरा सिर्जनाहरू पनि त्यस्तै त्यस्तै नेपाली लोकसङ्गीतमा कहिले पनि दखल नपुर्याउँ र नेपाली लोकसङ्गीतको दिललाई कहिले नदुखाउँ भनेर अलिकति संस्कृतिसँग जोडिएका गीतहरू अलि बेसी रूपमा मैले गाएको छु, गुनगुनाएको छु, हेरिदिन आग्रह गर्दछु। र जाँदा जाँदै यहाँ रहनुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै सम्मान छ र विशेष गरी क्यामेरा म्यानहरू, त्यसै गरी हाम्रो म्युजिसियन मित्रहरू पछाडिपट्टि हुनुहुन्छ, यहाँहरू सबैलाई मेरो एकमुष्ट हार्दिक हार्दिक सम्मान। आदरणीय इन्द्रेणी परिवार र विशेष गरी हाम्रो कृष्ण कँडेल दाईको आशीर्वाद लिँदै बिदा हुन्छु। धन्यवाद।
र उहाँ साथीहरूलाई कस्तो लाग्यो?
धन्यवाद कृष्ण कँडेल दाई लगायत सम्पूर्ण इन्द्रेणी परिवारलाई। म पनि एउटा दक्षिण कोरियामा लगभग 10-12 वर्षको बसाइमा धेरै समाजसेवाहरू मैले योगदान पुर्याएको थिएँ र इन्द्रेणीलाई त्यहीँबाट अँगाल्दै नेपाली लोक संस्कृति र नेपाली कलाकारितालाई विदेश सामु चिनाउनुपर्छ भनेर पनि मैले धेरै योगदान गरेको थिएँ। र यहाँ मेरो नजिकै हुनुहुन्छ, साइडमै हुनुहुन्छ रामचन्द्रजी, मैले उहाँको लगभग 5-6 वटा गीतमा चाहिँ मैले आफैले अभिनय पनि गरेको छु। र यहाँ रमेश परसाईजी हुनुहुन्छ, मेरै अध्यक्षतामा कोरिया चाहिँ कार्यक्रममा जानुभएको थियो, संयोगले यहाँ भेट भयो। यो जुन अवसरको लागि आदरणीय दाजी कृष्ण कँडेल दाजीलाई एकदमै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यहाँ यति धेरै गीतको गीतकार पनि हुनुहुन्छ, तपाईँ देख्दै हिरो हुनुहुन्छ होइन? आज कस्तो लागिरहेको छ इन्द्रेणीमा, के भन्नुहुन्छ?
धन्यवाद। म एउटा गीत लेख्ने मान्छे आज गाउने ठाउँमा आएको छु, धेरै खुसी लागेको छ। इन्द्रेणी कार्यक्रम मैले पहिलेदेखि नै हेर्थेँ र दाइसँग पनि स्टुडियोहरूमा भेटघाट हुन्थ्यो। धेरै खुसी लाग्यो आज यहाँ आउन पाइयो। रामचन्द्र दाईको कारणले रामचन्द्र दाईसँग आज यहाँ आउन पाइयो। दाईसँग मैले लगभग 50-60वटा गीतको हाराहारीमा मैले दाईसँगै पनि सहकार्य गरेको छु। मेरा प्यारा प्यारा दर्शक श्रोताज्यूहरूसँग भेटघाट गर्न पाइयो, प्रत्यक्ष देख्न पाइयो, एकदमै खुसी छु। र इन्द्रेणी परिवारले अहिले जुन समाजसेवा गरेको छ त्यो मैले सुनिराखेको हुन्छु, देखिराखेको हुन्छु, खुसी लाग्छ। नेपाली गीत सङ्गीत को श्रीवृद्धिको लागि र दिनदुखीको लागि इन्द्रेणीले जुन काम गरेको छ त्यो धेरै राम्रो गरेको छ। कृष्ण कणेल दाईप्रति हार्दिक आभार।
धेरै धेरै धन्यवाद छ अति आदरणीय गीतकार अनिल खनालज्यू।